And what was in Calcutta? त्यसको लगत्तै कलकत्तामा पनि भयो
होइन, हामीहरू त्यसको लगत्तै होइन, त्यसको केही समयपछि चाहिँ नि I think we were the first ever Nepali band जसले Outside Nepal भन्दा पनि अब त्यति बेला ब्यान्डहरू विदेशमा कन्सर्ट गर्नु गएको त कहिले सुनेको छैनौँ हामीले, तर राइट आफ्टर that त्यो हामीले सो गरेको अगस्तमा हो 1997को,
to perform outside Nepal? छैन, हजुर,
96मा हाम्रो एल्बम रिलिज भयो, 97मा हामीले त्यो सो गऱ्यौँ। त्यसको जुनमा लाग्छ मलाई हामीभन्दा अगाडिको एउटा ब्यान्डले चाहिँ नि हङकङमा कन्सर्ट गर्नुभएको थियो। मलाई किन याद छ भन्दाखेरि 97को जुन जुलाईतिर ब्रिटिस गभर्मेन्टले हङकङ चाहिँ नि चाइनालाई ह्यान्डओभर गरेको टाइम हो कि। सो त्यसको लगत्तै पछि चाहिँ नि हामी सेकेन्ड ब्यान्ड हो नेपालबाट गएर इन्टरनेसनल टुर गरेको। हामीले चाहिँ नि अगस्तमै त्यसको लगत्तै पछि गएको त हो नि, हामी बुटवलको सोको सेप्टेम्बरमा हाम्रो सो थियो। तर हामी यता नर्थ इस्ट इन्डियामा गएको चाहिँ नि अलिक पछि हो, 98तिर हो, 97 98तिरै हुनुपर्छ। त्यो चाहिँ नि शिलोङमा, मेघालयमा हामी पहिलो नेपाली ब्यान्ड त्यहाँ गएर चाहिँ नि त्यो पर्फर्म गर्ने।
पर्फर्म।
हामी त्यसपछि उता तपाईँको नागाल्यान्ड दिमापुरसम्म पनि हामी पुग्यौँ। सो
दाइ, वर you paid त्यतिखेर? हजुरलाई पे गर्थ्यो उनीहरूले एज अ प्ले गरेको बापत?
या यस, अनि त्यो चाहिँ हाम्रो लेगेसीमा अर्को एउटा चाहिँ नि हामीले आज चाहिँ नि गर्वसँग भन्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नेपाली कलाकारहरूलाई चाहिँ नि अब मैले सुन्नमा आएको यो कुरा कतिसम्म साँचो छ मलाई थाहा छैन होइन, नारायण दाईलाई चाहिँ नि कुनै एउटा कार्यक्रम गरेर पैसा दिँदाखेरि उहाँ अचम्म मान्नुभएको थियो अरे कि एक गीत गाएर नि पैसा पाउँछ भन्नुभएको थियो अरे कि, गीत गाएपछि त अब खाने पिउने पो हुन्छ होइन, कहाँ पैसा पाउँछ भनेर उहाँ आफै अचम्मित हुनुभएको थिएन नि।
ए, पैसा, ट्रु ट्रु, त्यो कन्सेप्टै थिएन होला होइन, गेटिङ पेड होइन त्यसरी गरेर।
यस, एब्सोल्युटली। अनि एज अ ब्यान्ड त्यो बेलामा हामीले चाहिँ नि अब we been paid, अनि हामीले जुन खालको त्यो I think त्यो एउटा चाहिँ नि हाम्रो प्रोफेसनलिजमको चाहिँ नि स्टार्टिङ पोइन्ट हो कि नेपाली म्युजिकमा। अनि त्यहाँदेखि हामीहरू आएको छौँ। अब अफकोर्स अहिले चाहिँ नि त्यो प्रोफेसनलिजम चाहिँ नि अर्कै लेभलमा पुगिसकेको छ, तर त्यो बेलाको चाहिँ उसमा पनि हामीले चाहिँ नि हामीलाई राम्रैसँग चाहिँ उहाँहरूले पेड गरेर एउटा प्रोफेसनल ब्यान्डको रूपमा चाहिँ इस्टाब्लिस चाहिँ गरिदिनु भएको हो डेफिनेटली।
मैले दुवैजनालाई मैले यो प्रश्न सोध्न चाहेँ। 1995 to 2000 होइन, तपाईँहरू पिकमा जानुभयो होइन, यस्तो फेम हो होइन, त्यसलाई कसरी ह्यान्डल गर्नुभयो? किनभने हामीले म्युजिकको वर्ल्ड हिस्ट्रीमा हेर्ने हो भने कति ब्यान्डहरू चाहिँ त्यो एउटा लेभलमा पुगेपछि they have decline होइन, अनि डिस्पर्सै भएको देखेको छु होइन। तर तपाईँहरू पिकमा पनि धेरै उस लेभलसम्म होइन त्यो म्युजिकहरू हजुरहरूले गरिरहनु भयो, सोसाइटीलाई गर्नुभयो, त्यो नेम फेम कसरी ह्यान्डल गर्नुभयो होइन? How did you feel त्यतिखेर होइन? पक्कै धेरै किसिमको प्रेसर्सहरू आयो होला होइन, पछि चिन्न थालेपछि होइन अरू अरू स्ट्रेसेसहरू पनि भयो होला होइन। How did you handle त्यो नेम फेमहरू? किनभने I think म्युजिसियनहरूमा त you're among the first होइन त, यसरी नेम फेम पाउने, टिभीमा आउने होइन, पछि त एफएमले पनि बजाउन थाल्यो। How did you handle यो सुनिल दाई?
यो अलि जटिल नै हो प्रश्न। धेरै जटिलताहरू त्यतिखेर नभएको नि होइन, धेरै जटिलताहरू थियो। तर एउटा एकदमै जस्तो अब तपाईँले भन्नुभयो जस्तो अब अझै चर्चामा आइसकेपछि अझ सम्हाल्न गाह्रो हुन्छ होइन। किनभने अब कस्तो हुन्छ भने एउटा टाइम हुन्छ ग्राउन्ड लेभलमा स्ट्रगल गर्दाखेरिको टाइम हुन्छ, त्यतिखेर भोलि के हुन्छ भन्ने कुरा थाहा पनि हुँदैन। अब ल गरौँ, जस्ट एउटा चाहिँ अब मिलेर काम गरौँ भन्ने एउटा कन्सेप्टमा अब काम गरिन्छ, सिकिन्छ, बजाइन्छ, कार्यक्रम गरिन्छ, त्यो एउटा यात्रा सुरु गरिन्छ त्यहाँबाट होइन।
अनप्रेडिक्टेबल होइन,
अनि तर भइदियो के भने अब हामीले गरेको काम एकदम सफल भइदियो, अब त्यो एकदमै लाइमलाइटमा आइदियो त्यो। अब त्यहाँपछि त अर्को एउटा ऊ चाहिँ सुरु चाहिँ हुन्छ है। जस्तो अब सबैको आफ्नो आफ्नो डिमान्डको कुरा होला त्यसपछि होइन। अब अनि सबै आफू एक्सपोज हुन खोज्ला, अब अनि सबैलाई आफ्नो आफ्नो ऊहरू चाहियो नि त, फेम चाहियो नि त त्यहाँनिर। फेरि म्युजिकल ब्यान्डमा कस्तो हुन्छ भने जेनरली अब ब्याकअप ब्यान्ड अलिकति कस्तो हुन्छ भने कस्तो सिनेरियो देखिन्छ भने अलिकति पछाडि परेको देखिन्छ फेरि, विशेष गरी म्युजिसियन्सहरू त्यहाँनिर तिनीहरूको एउटा एक खालको एउटा पीडा चाहिँ हुन्छ कि धेरैको यो वर्ल्डको सिनेरियोमा पनि भएको त्यही नै हो है। अनि यो क्वेसन चाहिँ एकदमै उ छ क्या, भ्यालिड क्वेसन छ क्या। अनि तर हाम्रोमा एउटा कुरा के थियो भने एकदमै स्ट्रङ पोइन्ट भनेको के थियो भने हामी बाल्यकालदेखिकै साथीहरू थियौँ हामी, या हो हो।
अल the team members होइन, सबैजना नै एज अ कोर होइन।
अनि हाम्रो एउटा कनेक्टिभिटी नै बेग्लै खालको थियो।
हामी चाहिँ प्रोफेसनली र अफिसियली फर्मली मात्र कनेक्ट भएको होइन कि हामी भावनाले कनेक्ट भएको साथीहरू थियो है। मलाई सबैभन्दा ठुलो या
भावनाले, जोग्राफीले होइन, हरेक कुराले। हजुर,
मलाई सबैभन्दा चाहिँ महत्त्वपूर्ण लाग्ने कुरा चाहिँ त्यो हो, त्यो स्ट्रेन्थ एउटा त्यतिखेर जुन एउटा भावनाले सिर्जना गरेको थियो, भावनाले नै जोडेको हो हामीलाई त्यतिखेर। हुन त कति कुराहरूमा त्यतिखेर अब हामी यस्तो पनि थियौँ, अब हामी प्र्याक्टिस पनि गर्दै थियौँ, अर्थात् नयाँ कुराहरू बिस्तारै सिक्दै थियौँ होइन। कति कुरा त हामीलाई थाहा पनि थिएन, अनुभव पनि थिएन, तर त्यो सबै कुराहरूलाई भावनाले जोडिरह्यो कि भावनाले जोडिरह्यो। कति च्यालेन्जेसहरू आइरहेको थियो, कति स्ट्रगलिङहरू अझै चलिरहेको थियो, अनि अब सफलता पनि प्राप्त गर्दै गइरहेकोमा कस्तो भइरहेको थियो भने हामीले जोस् त्यो सफलतालाई हामी सबैले होइन बराबर रूपमा चाहिँ अब चाहिँ एउटा चाहिँ भावनामा एउटा साटासाट गरेर होइन
म्यानेज वेमै होइन।
त्यो चाहिँ एक प्रकारले त्यो भावनाले चाहिँ त्यहाँ ठुलो रोल खेल्यो क्या।
ओके, विवेक दाइ, do you want add anything यसमा?
यस्तो हो, अब हामीले तपाईँले भन्नुभएको जुन त्यो 5-6 वर्षको चाहिँ नि टाइम फ्रेम छ त्यो र अब अहिलेको दिनमा पनि इट्स यसो सम्झिँदाखेरि चाहिँ नि हामी आफै पनि छक्क पर्छौँ कि यो is it real कि हामी 32 वर्षपछि पनि we are talking about Kandara band and doing our concerts around the world, जबकि हाम्रो कन्टेम्पोरेरी कति साथीहरू चाहिँ अब आफ्नै के केमा लागिसक्नु भएको, राडाबाट गइसक्नु भएको छ।
त्यो रडारबाट गइसक्नु भएको छ। हजुर,
अनि I think त्यो एउटा एकदमै स्ट्रङ्गेस्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि उसले भने जस्तो त्यो इमोसन नै हो, त्यो भावनाले गर्दाखेरि हामी अर्को एउटा प्यासन पनि हो, किनकि म्युजिकलाई हामीले कहिल्यै पनि यसलाई हामीले एउटा जीवन जिउने माध्यमको रूपमा चाहिँ अहिलेसम्म पनि लिएको छैनौँ। Even though it's full time business for us, म मेरो होल टाइम नै म म्युजिकमै छु, सुनिल थापाको होल टाइम नै म्युजिकमै छु, उसको प्रोफेसन नै म्युजिकको हो। हुँदाहुँदै पनि हामीले यसलाई कहिले पनि यसको माध्यमबाट चाहिँ हामीले जीवन जिउनुपर्छ भनेर कहिले पनि सोचेको छैनौँ कि
you still have that त्यो 13-14 वर्षको जुन म्युजिकको एसपिरेसन आजको दिनमा पनि छ।
यस आजको दिनमा पनि त्यही नै हो। हामीले म्युजिक गर्न खोजेको चाहिँ नि we are born to do music.
Music
हामी जन्मेको हाम्रो पर्पज हुन्छ नि एउटा लाइफको कि। सो एउटा सानो उमेरमै हामी दुवैजनालाई चाहिँ आफ्नो लाइफको पर्पज चाहिँ थाहा भयो कि। सो जब आफूलाई आफ्नो लाइफको पर्पज थाहा हुन्छ, एब्सोल्युटली।
so important to know life purpose होइन, so important to
अनि त्यो जब त्यो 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 उमेरमा हामीलाई जब आफ्नो लाइफको पर्पज थाहा भइसकेपछि अरू सबै कुराहरू गौण हो कि, किनकि हामी जन्मेकै यही गर्न लागि हो भने त योभन्दा अरू कुनै अप्सनै छैन होइन।
छैन।
सो त्यही भएर पनि आजसम्म पनि कन्दरा ब्यान्डमा कति साथीहरू आउनुभयो जानुभयो, तर why Sunil Thapa and Vivek Shrestha is still there भन्दाखेरि त्यो आजभोलि रातको त्यो दिनदेखि आजको दिनसम्म पनि हामी अहिले पनि हामी के कुराले चाहिँ एसपायर हुन्छ भन्दाखेरि we have to do music. Nepali म्युजिकलाई हामीले गर्नुपर्ने दिनुपर्ने then अझ धेरै नै छ योगदानहरू भन्नु।
एन्ड I'm pretty sure फ्रेन्डसिपको bond पहिलाभन्दा नि अझै स्ट्रङ होला अहिले होइन?
अहिले त हाम्रो त्यो साथीको भन्दा नि झगडा बढी हुन्छ, किन भन्दाखेरि एउटा यस्तो स्टेजमा पुगिसक्यो नि त अब त्यो इमोसन त्यहाँ छ, लाइफको स्ट्रगल्सहरू त्यहाँ छ, अप्स एन्ड डाउन्स छ, हाइज एन्ड लोज छ।
ओके,
अनि त्यसले गर्दाखेरि चाहिँ हामी अब त्यो एउटा अर्कै लेभलको चाहिँ नि त्यो ऊ भइसकेको छ कि हाम्रो। तर एउटा कुरा के चाहिँ ग्यारेन्टिड हो भन्दाखेरि हामी दुईटाको चाहिँ नि अस्तित्व एकाअर्कालाई चाहिँ नि छोडेर चाहिँ नि त्यो कहिले पनि पुरा हुँदैन। I'm pretty sure about that. जबसम्म सुनिल थापा कन्दरामा हुँदैन, कन्दरा कन्दरा कहिले पनि हुँदैन। सायद त्यही भएर नि होला म करिब 10-12 वर्ष विदेश बस्दाखेरि पनि कन्दरा ब्यान्डलाई सुनिल थापाले चाहिँ विवेक नभइकन कन्दरा हुन्न भनेर कुरो बस्या हो नि त होइन। सो यो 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 खालको चाहिँ नि बन्डिङ चाहिँ नि यो it's undefined खालको चाहिँ एउटा ऊ हो यो। त्यो अचम्मै लाग्छ मलाई त्यो कुरा चाहिँ।
गड गिफ्टै भने पनि भयो होइन, गड गिफ्टै नेपालकै लागि होइन त।
या
We are हामीले यति राम्रो म्युजिकहरू इन्जोय गर्न पाइरहेको छौँ होइन। मैले विवेक दाईलाई नै यो प्रश्न सोध्न चाहेँ, तर बिचमा आफ्टर 2000 अर्ली 2000बाट एउटा सर्टेन ग्याप रह्यो होइन, जुन त्यतिखेर कन्दराको म्युजिकहरू त प्ले भयो तर नयाँ कुराहरू आएन होइन। What was the reason behind it? किन स्टप हुन गयो? Because you're in the peak होइन र होइन, अनि त्यसपछि एकैचोटि स्टप भएको जस्तो चाहिँ हामीलाई फिल भयो। त्यो कारण के थियो होला विवेक?
अब यस्तो हो, त्यति बेलाको तत्कालीन समयमा नेपालको जुन हाम्रो त्यो घटनाक्रम छ, it's a very high time कि धेरै खालको घटनाहरू घटाएको छ त्यहाँ।
हजुर, जनयुद्धै थियो होइन,
विदेश जाने भन्ने कुरा त्यति बेलादेखि नै एकदम एक्सट्रिमली स्टार्ट भएको टाइम हो त्यो। इदर पढ्नको लागि, आफ्नो करियरको लागि अथवा कुनै पनि कुनै उसमा चाहिँ नि जाने कुराहरू भयो। नेपालमा चाहिँ नि धेरैले आफ्नो भविष्य देखिरहेको अवस्था थिएन त्यो बेलामा। त्यस्तै मेरो पनि अब हाम्रो ब्यान्डमा भएको साथीहरूमध्ये सबैको आफ्नै एउटा केही भइरहेको अवस्थामा मैले चाहिँ नि I have decided कि म चाहिँ केही समयको लागि चाहिँ म बाहिर जानुपर्छ भनेर। That's my conscious decision. 2001को कुरा हो यो, right after September 11।
Okay, 2001।
Yes, September 11को right after September 11 चाहिँ नि I think अब चाहिँ केही समयको लागि चाहिँ जानुपर्छ। तर I never thought कि म त्यो केही समय चाहिँ नि त्यति लामो समय हुन्छ भनेर, टु बी अनेस्ट। अनि I think तपाईँलाई पक्कै पनि यो कुरालाई रिलेट गर्नुहुन्छ होला। हामी बाहिर जाने बेला कहिले पनि म अब गएर यति समय बस्छु भनेर प्लान गरेर चाहिँ हामी गएको हुँदैन, धेरै कम हुन्छ त्यसरी जाने। हामी सबैको सोचाइ हुन्छ केही समय जान्छौँ फेरि हामी आउँछौँ, तर विभिन्न कारणवश चाहिँ त्यो अलिकति समय अलि अलि अलिअलि हुँदै लामो लामो हुँदै जाने हो।
अनि
सो त्यो पिरियडमा चाहिँ नि यस अफकोर्स हाम्रो लङ त्यो हाइटस हो। हुन त अब बिचमा आएर हामीले वर्षौँपछि पनि गऱ्यौँ, तगारोमा रुमाल राखी भने कि त्यही बेलामा आएको गीतहरू हो। तर यस तपाईँले भने जस्तै मेरो आफ्नो एउटा चाहिँ नि व्यक्तिगत जुन कारणले गर्दाखेरि त्यो जुन म विदेश गएको थिएँ, त्यो चाहिँ हाम्रो कन्दराको चाहिँ नि हाम्रो कालखण्डमा एउटा लामो चाहिँ एउटा ग्याप चाहिँ हो definitely.
did you had to talk to your band members and did they agree? उहाँहरूले एग्री गर्नुभयो म जान्छु भनेर? लाइक
अब उसलाई हो कुरा गर्ने त होइन, अब यसले मलाई नजा भनेर भनेन त्यो बेलामा।
कसरी भन्नु त अब, त्यही त
किन म किन भनेर नि सोध्न चाहेँ मैले सुनिल दाईलाई होइन, किन your band was doing so good होइन, एउटा लेभलमा थियो नेपालमा उसमा थियो होइन, अनि एकैचोटि दाईले आएर म जान्छु भन्दा होइन नजाऊ किन भन्नु भएन? जस्ट यो एउटा हाइपोथेटिकल क्वेसन छ।
होइन। अब अहिले भने जस्तै म पनि त्यही जमानाको मान्छे भएँ होइन। त्यतिखेरको एउटा परिस्थिति त्यो पनि थियो। अब धेरै जस्तो मान्छेहरू एक्सट्रिमली अब बाहिरै जाने, अब काम गर्ने, अलिकति कमाइ धमाइ गरेर आउने भन्ने टाइपको एउटा चाहिँ त्यो कन्सेप्ट त्यतिखेर त्यो एउटा कल्चर सुरु एकदम एक्सट्रिम लेभलमा सुरु भइरहेको थियो कि। अब यो मात्र होइन, धेरै मान्छेहरू धेरै साथीहरू त्यसरी गइरहेको पनि थियो। अब यसको अब त्यो कुरा अब होइन, अब यो केही समय म अनि अब जानुपर्ने छ, अब गएर आउँछु भन्ने कुरा भयो के अरे। अब उसको त्यो खालको बाध्यात्मक परिस्थिति भएपछि अब हामीले बुझ्दैन,
भनेपछि दाइले रिजेक्ट गर्नु भएन।
गर्ने कुरा नै आएन उसको त्यो खालको एउटा परिस्थिति भएपछि होइन। मैले त अब यो उडेर जाने दिन पनि मलाई याद छ है। अब म एयरपोर्टमै पनि गएको थिएँ, अनि एयरपोर्टबाट यिनीहरूको फ्लाइट पनि हेरेको थिएँ मैले, उडेर गएको अनि गयो भनेर मैले त्यतिखेर त्यो फ्लाइट पनि हेरेँ, मलाई याद आउँछ। कति कुराहरू हाम्रो बसमा हुँदैन, अब के भन्ने,
त्यो प्लेन उडेर जाँदा मनमा थियो अब कन्दरा ब्यान्ड अब हुँदैन भन्ने कता कता मनमा थियो,
हुँदैन भन्ने त थिएन।
हुन्छौँ हामी एज it is फेरि आउँछौँ।
मैले त अब त्यतिखेर फोनमा पछि यो युके गइसकेपछि फोनहरूमा कुरा हुँदाखेरि अब पनि भन्ने गर्थेँ, ठिकै छ अब अहिले यस्तै भयो। अब तर हामीले हाम्रो यो सङ्गत र यो सङ्गीत भन्ने कुरा चाहिँ हाम्रो सेतो सेतो दारीजुङ्गा फुल्ने बेला पनि गर्नुपर्छ, त्यतिखेर गर्नु परे पनि गर्ने हो, गर्नुपर्छ भन्ने त्यो मान्यता थियो कि।
उहाँ लन्डनमा अस्ट्रेलियामा भए पनि you're there है, ब्याकबोनमा you're still होइन, कन्दराको ब्याकबोन भएर चाहिँ you're still there
अब त्यो समय त व्यतीत भयो भयो। अब तर मैले चाहिँ के भनेको त्योभन्दा धेरै लागेको भए पनि अब बुढै बुढै भएको भए पनि बुढै भएर पनि फेरि भेट हुन्थ्यो भने बुढै भएर भए पनि फेरि गरिन्थ्यो भन्ने चाहिँ त्यतिखेरै थियो कि।
चाहिँ त्यो डिटर्मिनेसन चाहिँ थियो त्यहाँनिर। 2016मा what made you reunite again होइन? 2016मा त्यसपछि I think ठुलो गीतहरू त्यसपछि कन्दराको गीतहरू आएकै 2016मा जस्तो लाग्छ मलाई होइन। What made you come back and यसलाई फेरि अलाइभ गर्नको लागि what inspire you to do that?
यस्तो छ, हामी मेरो अलमोस्ट 2016देखि, सरी 2006देखि 2012सम्म 6 इयर्स हामी एउटा कहाँनिर आएर चाहिँ नि हाम्रो यो त्यो ग्राफलाई हामीले हेऱ्यो भने 1994देखि 2000को जुन त्यो पिक टाइम थियो, 2000को त्यो पिक त्यो उसलाई चाहिँ नि हङकङ पोखरा आइसकेपछि त्यसले लगभग हामीलाई 2004-5सम्म चाहिँ हामीलाई सम्झाइराखेको। त्यति बेलासम्म पनि हङकङ पोखरा, लेखे के माया, तिमी पारी ती गीतहरू धेरै नै बजिरहेको गीतहरू हो त्यो। लकिली हाम्रो ठ्याक्क 2006मा चाहिँ वर्षौँपछि आयो तगारोमा भन्ने गीत आयो, जुन गीत लाइक एकदमै धेरै रुचाइदिनु भयो दर्शक श्रोताहरूले। अनि त्यो गीतबाट हामीलाई अर्को 4-5 वर्ष चाहिँ त्यसले ए ओके कन्दराको किन पुरानो भएन कि त्यो गीतहरू। त्यसपछि आएर 2012मा हो म लन्डनबाट आइसकेपछि, त्यो 10 वर्षको मेरो हाइटसपछि म आइसकेपछि हामीले पहिलो कन्सर्ट गरेको पोखरामा दिप साँझ गरेको थियौँ हामीले।
पोखरामा
अनि त्यो कन्सर्ट हामीले गरिसकेपछि चाहिँ नि ओके it's time now, अब म चाहिँ आउने जाने गर्न पाउँछु, मोस्ट प्रोबेबली म अब I'll come back for good भनेर मैले भनेर गएको हो। र 2014को त्यो हाम्रो महाभूकम्पको बेलामा म नेपाल आएको हो। सो त्यसपछि चाहिँ नि I'm here for good नेपालमा।
नेपाल
अनि त्यसपछि हामीले अब लगत्तै हामी यो हाम्रो 2016मा रिलिज भएको एल्बम भेडीगोठको लागि हामी काम गर्न सुरु गऱ्यौँ। आइरोनिकल्ली हामी 5 दिनमा पहिला एल्बम सकाएको मान्छे त्यो एल्बम गर्न हामीलाई करिब 2 वर्ष लाग्यो होइन।
है,
त्यति बेला हामी धेरै नै रिसर्च गऱ्यौँ। के रिसर्च गऱ्यौँ भन्दाखेरि सो त्यति बेलाको हाम्रो युट्युबको चाहिँ नि केही क्लिप्सहरू हेऱ्यो भने हामीले दर्शकहरूसँग श्रोताहरूसँग डाइरेक्ट क्वेसन गरेका छौँ, कस्तो खालको गीत चाहिँ तपाईँले सुन्न चाहनुहुन्छ। सो किनकि कन्दराको आफ्नो एउटा जुन आफ्नो जनर छ अथवा हामीले गर्ने म्युजिकहरू छ, त्यो भनेको विशुद्ध रूपमा एउटा नेपालीपन भएको फोक पपकै जनर हो। त्यो कता कता आधुनिक पनि लाग्न सक्छ, कता कता मेलो पनि लाग्न सक्छ, कता कता फोक पप पनि लाग्न सक्छ। तर त्यति बेलाको म्युजिकको त्यो कन्टेम्पोरेरी म्युजिक त फरक थियो नि त। सो त्यसले गर्दाखेरि we are not quite sure कि कस्तो खालको म्युजिक हामीले पस्किने, धेरै चेन्ज भइसकेको अवस्था थियो।
म्युजिक ल्यान्डस्केप धेरै चेन्ज भइसकेको थियो होइन, युट्युबहरू आइसकेको थियो होइन।
हो। सो त्यसले गर्दाखेरि हामीलाई अलिकति समय चाहिँ लाग्यो, तर हामीले भेडी गोठेमा भन्ने एल्बम गऱ्यौँ। अनि प्रिडोमिनेन्टली त्यो कन्दराको जुन पहिलाको खालको म्युजिकहरू हो त्यही नै हामीले गऱ्यौँ। अनि त्यसमा चाहिँ नि
How was the response, अडियन्सको response कस्तो थियो भेडीगोठमा
I think in terms of सङ्ग्सहरू हामी दुवैजनाले धेरै मिहिनेत गरेको एल्बममध्ये एउटा त्यो हो। टु बी अनेस्ट, जति मिहिनेत हामीले इभन डाँडा पारेको बेला पनि गरेका थिएनौँ कि, किनकि हामीलाई त्यो गर्न अझ बढी मिहिनेत र समय लागेको हो कि।
पहिलाको? हजुर,
भनेपछि त्यो म्युजिक्यालिटीमा चाहिँ नि हामीलाई कुनै पनि किसिमको ऊ भएको होइन। तर यहाँनिर आएर एउटा एकदमै ठुलो कुरा चाहिँ के छ भन्दाखेरि सुनिल थापा, म र हाम्रो सराउन्डिङ्सहरू चाहिँ हामी चाहिँ नि त्यो कन्टेम्पोरेरी टाइमसँग चाहिँ नि रेलेभेन्ट हुन चाहिँ नि हामी सकेनौँ। किन सकेनौँ भन्दाखेरि हामी त कसेटको जमानाको हो। हामी त्यो कसेटमा गरेर कसेटमा रेकर्ड गरेर हामीले चाहिँ नि डिस्ट्रिब्युटरलाई म्युजिक सुम्पिएपछि it's all down to the distributor भनेको जमानाको हामी हो।
हालेर रिमाइन्ड गरी गरी सुन्नु
अब अहिले चाहिँ तपाईँको कन्टेम्पोरेरी म्युजिक सिन एकदम फरक छ। You have to be spot on all the time. तपाईँको त्यो मार्केटिङको लेभलै फरक छ, तपाईँको इन्गेजमेन्ट फरक छ, इन्भल्भमेन्ट फरक छ। त्यो कुरामा चाहिँ नि डेफिनेटली हामीहरू चाहिँ नि जति गर्नुपर्ने हो हामीले गर्न सकेनौँ, त्यो कुरा हामीले स्वीकार गर्नैपर्छ।
एड्याप्ट हुन अलिक सक्नु भएन होइन,
एब्सोल्युटली, किन भन्दाखेरि त्यो हाम्रो उनै थिएन कि हाम्रो स्पेसलिजम नै होइन त्यो, हामी त क्रिएटर्सहरू हो।
डिफ्रेन्ट एराबाट होइन, you're jumping back to होइन यो मोडर्न टाइम्स।
यस, सो हामीले क्रिएट गऱ्यौँ एज अ क्रिएटर, हामीले गर्नुपर्ने क्रिएसनमा हामीले केही पनि कम्प्रोमाइज गरेका छैनौँ त्यसमा। तर जुन किसिमको पब्लिसिटी हुनुपर्ने हो, जुन किसिमको मार्केटिङ हुनुपर्ने हो, अब अहिले तपाईँले टिकटक भन्नुहुन्छ, इन्स्टा भन्नुहुन्छ, के यति धेरै छ प्लेटफर्म्सहरू, त्यसमा त हामी अभ्यस्त नै छैनौँ कि। त्यो चाहिँ अब अनफर्चुनेटली हामीले आफ्नो चाहिँ कमजोरीलाई स्वीकार पनि गर्न सक्नुपर्छ र हामी स्वीकार गर्न तयार छौँ। र अहिले आएर चाहिँ after almost 9 years down the road अहिले आएर बल्ल कन्दराले चाहिँ नि आफ्नो युट्युबलाई चाहिँ नि एकदमै पोलिस गरेर हिँड्न थालिरहेको छ। हामी अहिले हाम्रो पनि युट्युब छ है, हामी पनि इन्स्टामा छौँ है, we have TikTok भन्न सकेका छौँ कि अहिले आएर।
ओके,
सो त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रो
तपाईँहरू एक्टिभ हुनुहुन्छ अहिले यो social media प्लेटफर्म्सहरूमा।
we are trying obviously हाम्रो 100,000 प्लस भइसकेको युट्युब हुनु त्यो पनि organically it's a very big thing होइन।
It's a big milestone होइन, 100,000 is not a
त्यो एउटा milestone हामीले क्रस गरिसकेका छौँ। हामी इन्स्टामा भर्खरै आएको छौँ, अनफर्चुनेटली हाम्रो ह्याक भएपछि फेरि उ गर्नु पऱ्यो इन्स्टालाई।
somebody hacked your Insta.
यस, हाम्रो इन्स्टा ह्याक भयो, त्यसपछि फेरि हामीले नयाँ इन्स्टालाई हामीले उ गरिरहेको छौँ। हाम्रो टिम छ अहिले, उहाँहरूले गर्ने कोसिस गरेर त अझै पनि हामी it's a long way to go. तर त्यो 90sको त्यति बेलाको चाहिँ नि मान्छेहरू अहिले आएर कन्टेम्पोरेरी म्युजिकको चाहिँ सिनारीमा चाहिँ हामी के अरे कोसिस गर्दैछौँ। I think त्यति बेलाभन्दा अहिले अझ हामी बढी चाहिँ नि कोसिस गर्दैछौँ क्या हाम्रो सर्भाइभलको लागि, to be honest. Yeah,
New times, new challenges होइन।
oh yes, but we're there.
मैले सुनिल दाईलाई यो प्रश्न सोधेँ। सुनिल दाई, कोही हुन्छ नि तपाईँको फ्यानहरू होइन, यतिका 32 years of history होइन, कोही फ्यानहरू आएर होइन मैले मेरो स्पेसल पर्सन तपाईँको गीत सुन्दाखेरि सुने, त्यसले मलाई इन्सपायर गर्यो होइन, मेरो लाइफको स्पेसल मोमेन्टहरूमा छ भनेर भन्दा कस्तो लाग्छ सुनिल दाई तपाईँहरू?
मैले अब पहिला पहिला त अब कस्तो हुन्थ्यो भने यो जुन सामाजिक सञ्जाल थिएन, प्रत्यक्ष रूपमै अब भेटघाट भएपछि मात्रै यो कुराहरू सेयरिङ हुन्थ्यो होइन, त्यो एउटा जमाना थियो।
थिएन।
अनि कस्तो हुन्थ्यो भने मलाई एकदम खुसी लाग्थ्यो। अब जस मैले के फिल गर्थेँ भने होइन, मैले त यो मलाई आफूलाई जे लाग्यो मैले त्यो गरेँ, तर होइन यसले मान्छेहरूको यसरी मन छुँदो रहेछ होइन, कतिलाई कति चाहिँ यससँग यस्तो तरिकाले कनेक्ट पनि हुँदो रहेछ भन्ने कुराहरू उहाँहरूको जुन फिडब्याक आउन थालेपछि नै अब मैले नि त्यो महसुस गर्न थालेको, मैले नि त्यहाँबाट सिकेँ, ए होइन यो कृति भनेको चाहिँ यस्तो हो रहेछ है भनेर मैले नि बल्ल बुझ्न थालेँ कि अरूको फिडब्याक पाउन थालेपछि। मलाई त्योभन्दा अगाडि साँच्चै नै मलाई लाग्थेन मैले गरेको चिज के हो भनेर मलाई थाहै हुन्थेन कि। त्यो जब फिडब्याक आउन थालेपछि अनि त्यसपछि अहिले त अब पछिल्लो समयमा त अब युट्युबमा अब त्यत्रो कम्प्लिमेन्ट्सहरू हुन्छ, कमेन्टहरू हुन्छ, अब त्यो हो त्यो सबै त्यहाँ आइरहेको हुन्छ।
You just build it, होइन? मान्छेको इमोसन्स, फिलिङ्स कनेक्ट भइरहेको हुन्छ,
त्यो हेर्दाखेरि त अनि अहिले त अब एकदमै स्पष्ट नै छ होइन, त्यो चिजहरूले मान्छेलाई कसरी छोइरहेको हुँदो रहेछ, मान्छे त्योसँग कसरी कनेक्ट भइरहेको हुँदो रहेछ भन्ने कुराहरू। जस त्यो टाइम र यो टाइममा एउटा अहिले चाहिँ सजिलो चाहिँ धेरै सजिलो छ, घरै बसेर मोबाइलमा मान्छेको फिडब्याक पढे भइहाल्यो होइन।
एभ्रिथिङ।
त्यो त्यस्तो थियो, एउटा जमाना थियो जतिखेर प्रत्यक्ष भेटेर उहाँहरूले चाहिँ आफ्नो भावना हामीसँग राख्नुहुन्थ्यो। अहिले चाहिँ त्यो चाहिँ अब
डिजिटाइज भयो सबै कुरा।
डिजिटलाइज भएको छ
विवेक दाई, what excites you about today's Nepali music है? नेपालमा यो अहिले जुन अहिले सिनारियो जुन बिल्डअप भइरहेछ, what excites you दाई अहिले?
अहिले when we talk about the excitement, अहिले नेपाली म्युजिकले एक अर्थमा भन्दाखेरि in terms of technology, in terms of opportunities, in terms of progressiveness, त्यसमा चाहिँ हामी we can compete to anyone in the world. त्यो जुन खालको हामीले कम्पोनेन्टहरू छ म्युजिकको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू, त्यसले चाहिँ मलाई थिएन।
जुन पहिला थिएन,
जस्तै हामीले अब इक्जाम्पल दिइहाल्यो नि, त्यो एउटा 1500को ड्रम ल्याएको दिनदेखि आज चाहिँ नि तपाईँको भर्खरै गिटार सिक्न लगाएको बच्चाको हातमा फेन्डर गिटार हुनु भनेको it's a massive चाहिँ ऊ हो कि। तपाईँको घरमा तपाईँको पल ड्रम चाहनुहुन्छ कि तपाईँ कुन चाहिँ ड्रम चाहनु, टामा चाहनुहुन्छ कि तपाईँ कुन ग्याजेट चाहिने हो, स्टुडियो घरमै हुने दिन आइसक्यो नि त। सो त्यो टेक्नोलोजी हिसाबले, अपर्च्युनिटीको हिसाबले चाहिँ नि it excites me even more अहिले कि, किनकि there is always something new to learn every single day होइन। तर त्यो एक्साइटमेन्टलाई एक ठाउँमा राख्दाखेरि it really freak me out कि हाम्रो म्युजिक चाहिँ कहाँ छ त, Nepali music. So let's talk about Nepali music.
हाम्रो म्युजिकल आइडेन्टिटी कहाँ छ?
हाम्रो नेपाली सङ्गीतको आफ्नो पहिचान चाहिँ के हो त? यो कुराले चाहिँ मलाई एकदमै ठुलो चाहिँ नि यो चिन्तन भन्छ नि हामीले, सो चिन्तित बनाएको अवस्था हो क्या यो। किनकि आजको दिनमा वर्ल्ड सिनारीमा गएर ओके यो चाहिँ हाम्रो नेपाली म्युजिक हो भनेर हामी के सुनाउने त? किनकि हामीले अरू कसैको म्युजिकलाई कपी गरेर त्यो हाम्रो म्युजिक त भन्न मिल्दैन नि होइन। सो अब हाम्रो चाहिँ नि जिम्मेवारी के हो भन्दाखेरि कन्दराको जिम्मेवारी त्यो एक्साइटमेन्टलाई आत्मसात गरेर जुन अहिले टेक्नोलोजीको हामीले कुरा गरिरहेका छौँ त्यसमा हाम्रो म्युजिक के हो भन्ने कुरा हामीले पस्कनै पर्छ अब, and it's our responsibility.
Nepali identity के हो त, Nepali music के हो?
Yes, हाम्रो काँधमा भएको जिम्मेवारी हो यो। अनि अब आउने पुस्तालाई चाहिँ हामीले नेपाली सङ्गीतको सही अर्थमा परिभाषा चाहिँ यो हो है, जसमा चाहिँ नि नेपालीपन हुनै पर्यो, त्यसमा कुनै पनि खालको कम्प्रोमाइज हामीले गर्नु मिल्दै मिल्दैन। किनकि वर्ल्ड सिनारीमा गएर हाम्रो भन्नुको लागि त पहिला त अथेन्टिक हुनु पऱ्यो नि त, त्यो ओरिजिनालिटी चाहियो त्यसमा भने हामीले हाम्रो म्युजिक बनाउनुपर्छ। र यो हाम्रो जुन यात्रा छ, यो यात्राको आगामी दिनहरूलाई पनि तर्जुमा गर्ने एउटै कुरा भनेको हामीले आफ्नो अथेन्टिसिटीलाई चाहिँ हामीले छोड्नु हुँदैन। सो त्यो कुराले चाहिँ हामीलाई अझ बढी चाहिँ नि काम गर्नलाई चाहिँ अग्रसर बनाइराखेको अवस्था हो कि। Very excited about all the nitty-grittiesहरूमा, तर at the same time we are so concern about हाम्रो एक्चुअल ओरिजिनालिटीमा। सो कन्दराको अब हामीले गर्नुपर्ने कामहरू हाम्रो जिम्मेवारी चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
मैले दुवैलाई सोध्न चाहेँ होइन, हामी अन्त्यमा आइसकेको छौँ, दुवैलाई सोध्न चाहेँ होइन, अब कन्दराको लेगेसी अबको फ्युचर डेजहरूमा होइन, कन्दराले आफ्नो म्युजिकल लेगेसी मा काम गर्छ कि is there still songs that we नयाँ सङ्ग्सहरू होइन, नयाँ म्युजिकहरू हामी कन्दराबाट पाउँछौँ? कुन डाइरेक्सनमा कन्दरा गइरहेको छ अहिले एज अफ now?
होइन। अभियसली अब नयाँ कामहरू गर्ने बेला त हाम्रो आइसकेको छ, नयाँ अब सङ्ग्सहरू, नयाँ म्युजिकहरू, क्रिएसनहरू कन्दराले अब दिनुपर्ने बेला आएको छ भन्ने त हामीलाई लागिसकेकै हो। अब हामीले कोसिस पनि गरिरहेको छौँ। अलिकति अब अहिले सबै कुराहरूले गर्दाखेरि अब जस्तो अब अहिले कस्तो भने पहिला जस्तो भएन परिस्थिति। अहिले अब घराइसी कुरा अब होइन, अब मान्छेको जागिर धन्दा, बालबच्चा, परिवार, ब्यान्ड पनि अब आफ्नो एउटा म्युजिक करियरको आफ्नो त्यो फिल्डमा काम गर्नुपर्ने कर्मथलो पनि छँदैछ। त्यो सबै कुराहरू गर्दाखेरि अलिकति अहिले चाहिँ पहिलाभन्दा मोर च्यालेन्जिङ छ काम गर्नको लागि, किनभने धेरै चिजलाई ब्यालेन्समा लैजानु पर्ने हुन्छ, परिवार, जागिर धन्दा होइन, अब आफ्नो करियर, सबै कुराहरूलाई,
सबै मिलाउने कुरो।
सामाजिक उत्तरदायित्वको कुराहरू आफ्नो ठाउँमा छ। फेरि त्यो सबै कुराहरू गर्दाखेरि पहिला जस्तो सजिलो चाहिँ छैन, तर पनि अब एकदमै हामी त्यसमा अवेर चाहिँ छौँ। यो अब हामीले गर्ने बेला भइसकेको हो, भइसकेको थियो, कोसिस पनि गरे हो, अलि गाह्रो भइरहेको भएर जे होस् अब एकदमै छ त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा।
हजुर,
अनि र अब यसलाई चाहिँ नेपाली हाम्रो भविष्यको ऊ भनेको पनि अघि त्यो सन्दर्भ आइसक्यो। अब पहिचानको कुरा अहिले एकदमै उठिरहेको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यतिखेर नै हाम्रो पहिचान गयो, म्युजिकल पहिचान र त्यो म्युजिकल आइडेन्टिफिकेसनको कुरा जुन छ त्यो झन् गुम हुँदै गइरहेको एउटा चाहिँ अवस्था छ अहिले। जतिखेर झन् हामीले त्यसको चाहिँ संरक्षण गर्नुपर्ने हो, बचाउनु पर्ने हो, त्यो भएको भएर त्यो एउटा ठुलो महत्त्वपूर्ण जिम्मेवारी हामीमा होइन। विशेष गरी अब हामी त त्यही एउटा कालखण्डबाट आएको, जतिखेर चाहिँ नेपाली सङ्गीतको डायस्पोरा हेर्दाखेरि, परिवेश हेर्दाखेरि एउटा चाहिँ लोकसङ्गीतलाई अङ्गीकार गरेर होइन यसकै संरक्षण गर्नुपर्छ, हाम्रो पहिचान भनेको विश्वमा हामीले यसैबाट दिने हो भन्ने कुरामा हामी एकदम उ भएर आएको ब्यान्ड हो हामी। र त्यसमा चाहिँ अहिले झन् थप जिम्मेवारी महसुस हुन्छ, किनभने जनर कतातिर गइरहेछ एकदमै कन्फ्युजन छ अहिले। म्युजिक, नेपाली म्युजिक के हो, नेपाली म्युजिक भन्ने कुरा होइन ठ्याक्कै अब भन्नै गाह्रो हुने अवस्था आइरहेको बेलामा हाम्रो च्यालेन्ज, चुनौती र हाम्रो जिम्मेवारी अझै एकदमै बढेको महसुस हामीलाई हुन्छ र हामी त्यही क्षेत्रमै, त्यही डिरेक्सनमा जाँदैछौँ र त्यसमा हामीले काम गर्नै पर्छ।
डाइरेक्सनलेस होइन। हजुर, त्यो डिरेक्सन। मैले अलमोस्ट अन्तिम मैले प्रश्न सोधेँ विवेक दाईलाई, यत्रो 33-34 वर्षको कन्दराको यात्रा होइन, विवेक दाईलाई कन्दरा के हो, अब के हो कन्दरा विवेक दाईको लागि?
यो त एकदमै कस्तो खालको प्रश्न भन्ने यसलाई मैले कन्दरालाई ठ्याक्कै शब्दमा भन्नुपर्दाखेरि भाइ मेरो लागि त जीवनै कन्दरा हो। किन भन्दाखेरि मैले कन्दराभन्दा अरू केहीलाई पनि मेरो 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 आफ्नो जीवनसँग जोडेकै छैन कि। सो इन अ वे मेरो एजुकेसन्सदेखि लिएर मेरो फ्यामिलिजदेखि लिएर मेरो every day to day in day out life नै कन्दरासँग जोडिएको भयो कि। सो भोलि बिहान विवेक मऱ्यो भने विवेक मर्दैन, कन्दरा नै मऱ्यो कि। सो म चाहिँ कन्दरा नै हो जस्तो लाग्छ मलाई। सो it's a synonym भइसकेको छु म होइन, कन्दरा मेरो लागि त्यो हो। त्योभन्दा अरू मैले कहिले केही खोज्दा पनि खोजेन, मैले गर्ने कोसिस पनि गरेको छैन। र यो समग्र नेपालीहरूको लागि चाहिँ एउटा भावना हो मेरो हिसाबबाट चाहिँ, किनकि हामीसँग एउटा इमोसन्स जोडिएको छ, कतिको कथा जोडिएको छ, कतिको जिन्दगी जोडिएको छ यसमा। हामीलाई यो छुट छैन कि अब कन्दरालाई चाहिँ नि यताउता गर्ने छुटै भयो भने हाम्रो हातबाट बाहिर गइसकेको कुरा भयो, we have no choice.
You have no choice.
त्यसले गर्दाखेरि चाहिँ नि अब कन्दरा मेरो लागि चाहिँ नि त्यो एउटा मैले त्यसलाई शब्दमा चाहिँ ठ्याक्कै व्यक्त गर्न चाहिँ आएन, अभिव्यक्त गर्नै सकिनँ क्या त्यो उसलाई, तर यो चाहिँ यही नै हो Vivek. So Kandara is Vivek basically, Vivek is Kandara.
Vivek is Kandara, Kandara is Vivek.
Yeah
दाई यसमा
अब होस सम्हालेदेखि सङ्गीतमै रुचि भयो, कलामै रुचि भयो, त्यो बेलादेखि नै कस्तो एउटा चाहिँ सपना होइन भनेको सङ्गीत क्षेत्रमै के गर्न सकिन्छ भन्ने र सङ्गीत क्षेत्रमै लाग्नुपर्छ र सङ्गीत कलामै समर्पित हुनुपर्छ भन्ने त्यो बेलादेखि नै त्यतिखेर त्यो अलि कच्चा रूपमा थियो होला। तर हामी जति यसमा लाग्दै गयौँ, जति बुझ्दै गयौँ, अब यो फेरि यस्तो क्षेत्र हो कि अब जति लाग्दै गयो, जति बुझ्दै गयो त्यति चाहिँ झन् ऊ हुँदो रहेछ, अझै सिक्नुपर्ने त केही पनि नसिकाएर रहेछ भन्ने फिल हुँदै जाँदो रहेछ। अझै पनि हामी सङ्गीतको विद्यार्थी नै हो होइन, हो।
अझै पनि आफ्टर 33 इयर्स
32 वर्षको पुरै यत्रो अनुभवमा, यत्रो चाहिँ काम गराइमा अझै अहिले आएर के लाग्छ भने केही सिकै नरहेछ, सिक्नुपर्ने त कति रहेछ कति रहेछ होइन। त्यस्तो क्षेत्र हो यो। सङ्गीतलाई सागर भनेर भनिन्छ होइन। अनि अब त्यो एउटा सपना कन्दरामा तब्दिल भएको हो, अर्थात् कन्दरा बनेर आएको हो जस्तो लाग्छ मलाई होइन। त्यो एउटा हाम्रो जुन सपना त्यो कन्दराबाटै पुरा हुन्छ होला जस्तो लाग्छ होइन। अब त्यो त भावनाभन्दा नि गहिरो के हुनसक्छ, त्यहाँनिर जोडिएको कुरा भयो त्यो होइन। किनभने हाम्रो बाल्यकालबाटै जोडिरहेको कुरा, हामी जमिनमा घसिरिने बेलाबाटै हामी जोडिएको कुरा, हामी जहाँ अहिले छौँ हामी त्यससँग अहिले पनि त्यत्तिकै जोडिरहेका छौँ। र अब वो एकदमै ठुलो च्यालेन्ज छ, जनर फरक भइसकेको छ, त्यो जमाना फरक भइसकेको छ, धेरै च्यालेन्जेसहरू छ अझै। अब त्यो चिजलाई कन्दराले सम्बोधन गर्नुपर्ने छ, मेन्टेन गर्नुपर्ने छ, अझ त्यसलाई अगाडि बढाउनु पर्ने छ, धेरै ठुलो जिम्मेवारीहरू छ। त्यस कारणले कन्दरा के हो के हो ठ्याक्कै भन्न गाह्रो छ, ठ्याक्कै भन्न गाह्रो छ। एकदमै अन्तरात्मामा जोडिएको भावना चाहिँ पक्कै हो।
विवेक दाई, सुनिल दाई, thank you so much होइन। अब कुरा गर्नु अझै धेरै बाँकी छ, फेरि फेरि हामी स्टुडियोमा फेरि दाईहरूलाई हामी निम्त्याउँछौँ होइन।
Sure sure
अब आउने दिनहरूमा फ्युचरमा पनि दाईहरूको साङ्गीतिक यात्रा शुभ रहोस्, टुर पनि सक्सेसफुल होस् र फेरि त्यसपछि फेरि म निम्त्याउने छु। आजको लागि धन्यवाद, thank you so much.
sure, ल thank you so much,
हाम्रो तर्फबाट पनि अब सबभन्दा पहिले त we so happy, हाम्रो आफ्नै होम टाउनबाट पनि अब सेटेलाइटमा हामी गइरहेको छौँ। एक्सप्लोर नेपाललाई चाहिँ नि आगामी दिनहरूमा एकदम धेरै हार्दिक चाहिँ नि शुभकामना, एकदम सफलताको शुभकामना हामी दिन चाहन्छौँ। अनि अभियसली समय नै पुग्दैन यस्ता खालको कुराहरू गर्दाखेरि, त्यही पनि हाम्रो लागि चाहिँ जुन समय निकालिदिनु भयो तपाईँहरूले, त्यसको लागि हामी दुवैजनाको तर्फबाट, कन्दराको तर्फबाट thank you so much.
thank you so much,
सम्पूर्ण दर्शकहरूलाई पनि thank you so much, श्रोताहरूलाई thank you.
thank you.
Thank you. आजको यो संवाद केवल एउटा अन्तर्वार्ता थिएन, यो समयसँगको भेट थियो, जहाँ गीतहरू फेरि बाँच्न थाले, जहाँ तालहरूले सम्झनाहरूलाई ढकढक्याए र जहाँ मौनताले पनि बोल्न सिक्यो। विवेक दाई, तपाईँको स्वरमा हामीले आफ्नो कथा सुनेका छौँ। सुनिल दाई, तपाईँको तालमा हामीले आफ्नो मुटुको धड्कन भेटेका छौँ। कन्दरा ब्यान्ड एउटा ब्यान्ड मात्र होइन, यो एउटा युग हो, एउटा अनुभूति हो, एउटा निरन्तर यात्रा हो। आजका युवाहरूले यहाँबाट एउटा पाठ लैजानेछन्। सपना सजिलै पुरा हुँदैन, तर सत्य र समर्पणसँग हिँड्ने भने समय आफै गीत बन्छ। हामी आशा गर्छौँ कन्दराको सङ्गीत अझै धेरै वर्ष हाम्रो बाटोमा दीप बनेर बलिरहोस्। आजको यो साँझ यहीँ समाप्त हुन्छ, तर कन्दराको लय हाम्रो मनमा अझै बजिरहनेछ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति the voice beyond बाउन्ड्रीबाट म मिलन केसी बिदा चाहन्छु। धन्यवाद।